नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत टेन्स पढ्दैछौँ र आज सातौँ दिन हामी प्रेजेन्ट पर्फेक्ट टेन्सको बारेमा राम्रो जानकारी लिनेछौँ। र प्रेजेन्ट पर्फेक्ट के हुन्छ त? एक्सन पास्टमा हुन्छ तर त्यसको रिजल्ट अहिलेसँग सम्बन्धित हुन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण टेन्स हो। अब यसको संरचना कसरी हुन्छ त? पहिला ह्याभ अथवा ह्याज राख्ने अनि भर्बको तेस्रो रूप अर्थात् पास्ट पार्टिसिपल फर्म राख्ने, पास्ट पार्टिसिपल फर्म राख्ने। जस्तै I have finished, finished past participle form भयो, have have भइहाल्यो। यसै गरी सीसँग ह्याज लाग्छ, सी ह्याज गन। अब यो ह्याभ अथवा ह्याज प्लस पास्ट पार्टिसिपल भएन भने पर्फेक्ट टेन्स नै बन्दैन। अब टाइम लाइन, समयको रेखामा हामीले हेर्ने हो भने के गर्नु पर्यो? जस्तो एक्सन कहाँ हुन्छ त? पास्टमा हुन्छ, तर त्यसको रिजल्ट के हुन्छ? अहिले हुन्छ। रिजल्ट एकदम इम्पोर्टेन्ट अहिले हुन्छ। जस्तै I have lost my keys भन्यो, मैले साँचो हराएँ। यसको अर्थ मसँग अहिले साँचो छैन, मलाई कोठा खोल्न अथवा दराज खोल्न गाह्रो भइरहेको छ। यसले चाहिँ पास्टलाई प्रेजेन्टसँग गाँसिदिन्छ। जस्तो यसको पहिलो प्रयोग रिजल्ट now, जस्तो I have finished my work, मैले काम सकेँ। यसको अर्थ के हो त? म अहिले स्वतन्त्र छु, फ्री छु, अहिले मलाई केही गर्नु पर्दैन। अर्को she has broken her phone, उनले फोन फुटालिन्। यसको परिणाम अहिले के भयो त? अहिले फोनले काम गर्दैन। अब एकचोटि हामी अभ्यास गरी हेरौँ, तलका वाक्यमा कुन चाहिँ रूप ठिक हुन्छ त्यो छानौँ। I have lost अथवा I lost my wallet, I can't find it. के गर्नु पर्यो? I have lost गर्नु पर्यो। She has finished अथवा finished her homework, she is relaxing now, अहिले आनन्दसँग बसेका छिन् भनेपछि के गर्नु पर्यो? She has finished her homework गर्नु पर्यो। र के त यो प्रेजेन्ट रिजल्ट हो, रिजल्ट चाहिँ प्रेजेन्ट, एक्सन चाहिँ पास्ट। अब अर्को, जीवनमा हामीले धेरै कुरा अनुभव गरेका हुन्छौँ र त्यो अनुभव गरेको कुरालाई पनि हामी वर्णन गर्नलाई प्रेजेन्ट पर्फेक्ट टेन्स प्रयोग गर्छौँ। तर कहिले भनेर आउन साथ हामीले फेरि सिम्पल पास्ट गर्नुपर्छ, तर समय तोकिएन भने चाहिँ प्रेजेन्ट पर्फेक्ट। जस्तो I have visited Pokhara, म पोखरा पुगेको छु। She has eaten momo, उनले मोमो खाएकी छिन्। अब कहिले भन्यो भने चाहिँ फेरि सिम्पल पास्ट गरिहाल्नुपर्छ। तल एकचोटि अभ्यास गरी हेरौँ। तल चाहिँ शुद्ध रूप प्रयोग गर्नुहोस्। I have seen अथवा saw that movie many times, त्यो सिनेमा मैले धेरैपल्ट हेरेको छु, मेनी टाइम्स। अब समय तोकेको छैन, त्यस कारण के गर्नु पर्यो? I have seen गर्नु पर्यो। I have seen that movie many times गर्ने। अब अर्को I have seen अथवा saw that movie yesterday. अब यस्टरडे भनेर समय तोकियो, समय तोकिएको हुनाले के गर्नु पर्यो? आई स गर्नु पर्यो। अब अनफिनिस्ड टाइम, जस्तो समय अहिले पनि जारी छ, काम त पहिल्यै भएको हो तर त्यो समय अहिले पनि कन्टिन्यू छ भन्यो भने त्यस अवस्थामा पनि हामी के गर्छौँ? प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्छौँ। जस्तो टुडे, टुडे भनेको आज बिहानदेखि भरेसम्म भयो। This week यो हप्ता भने 7 दिन, अनि this year यो वर्ष। यदि समय सकिएको छैन भने पनि हामी के गर्छौँ? प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्छौँ। जस्तो I have studied a lot this week, यो हप्ता मैले धेरै पढेँ। यसको अर्थ यो हप्ता अझै सकिएको छैन, बाँकी नै छ, टाइम is not finished. अब एकचोटि हामी अभ्यास गरी हेरौँ। I have eaten अथवा एट ब्रेकफास्ट टुडे। अब टुडे भनेको हुनाले समय सकिया हुँदैन, के गर्ने? I have eaten गर्ने। अब तलको अर्को वाक्य I have eaten अथवा एट ब्रेकफास्ट यस्टरडे, यस्टरडे भनेर समय तोकियो, त्यस कारण के गर्ने? I ate गर्ने, I ate breakfast yesterday. अब सिन्स र फर प्रयोग हुँदा पनि के हुन्छ त? प्रेजेन्ट पर्फेक्टमा हामी फर पनि प्रयोग गर्छौँ, सिन्स पनि प्रयोग गर्छौँ। तर फर भनेको अवधिको लागि फर र सिन्स भनेको चाहिँ बिगिनिङ पोइन्ट, स्टार्टिङ पोइन्टदेखि अहिलेसम्म भन्यो भने सिन्स प्रयोग गर्ने। जस्तो I have lived here for 5 years, 5 years भनेको ड्युरेसन अवधि भयो, त्यस कारण फर प्रयोग भयो। She has worked here since 2020, 2020 भनेको के हो त? स्टार्टिङ पोइन्ट हो, त्यस कारण यहाँ सिन्स प्रयोग गर्नु पर्यो। तल खाली ठाउँमा भर्नुहोस्। I have studied here 2022, अब के भयो यो? स्टार्टिङ पोइन्ट हो, त्यस कारण के प्रयोग गर्ने? सिन्स प्रयोग गर्ने। I have studied here since 2022। अनि she has worked here for 3 years, 3 years भनेको ड्युरेसन हो, त्यस कारण यहाँ फर प्रयोग गर्ने। अब जस्ट, अलरेडी, एट आउँदा पनि हामी के भन्छौँ त?
प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्छौँ। तर जस्ट माने भर्खरै, हालसालै, एकदम भर्खर। अलरेडी भनेको भइसक्यो, सोचेभन्दा अलिकति पहिले भयो, चाँडै भयो। अनि एट चाहिँ नेगेटिभ र क्वेसन छ भने एट प्रयोग गर्ने, तर त्यो एट चाहिँ लास्टमा, सेन्टेन्सको लास्टमा आउँछ। जस्तो I have just finished, मैले भर्खर काम सकेँ। She has already left, उनी त गइसकिन् नि, सोचेभन्दा अलिक चाँडै नै गइन्। Have you finished yet, तिम्रो काम सकियो त? लास्टमा क्वेसन बनाउनलाई लास्टमा आयो। अब तल खाली ठाउँ भर्नुहोस्। I have recently, meaning recently हो, के गर्ने? I have just finished गर्ने। I have just finished. अब अर्को नम्बरमा she has not called, के गर्ने? Yet. She has not called yet. अब they have already completed the work. They have already completed the work. Negative बनाउनु पऱ्यो भने के गर्ने? Have not, छुट्टा छुट्टै लेख्ने। अनि जोडेर लेख्नु पऱ्यो भने सर्ट फर्म ह्याभन्ट, यो चाहिँ जोडेर लेख्ने। ह्याज नट यसै गरी छुट्टै, ह्याजन्ट जोडेर लेख्ने। जस्तै she hasn't finished. अब यसलाई तलको वाक्यलाई नेगेटिभ बनाऊ। She has completed the task, के गर्ने? नट पछाडि थप्ने, ह्याजभन्दा पछाडि। She has not completed the task. छोटो गर्नु पऱ्यो भने she hasn't completed the task. टूमा अर्को वाक्य they have not gone home. They have not gone home. छोटो गर्नु पऱ्यो भने they haven't gone home. यो छोटो रूप कहाँ प्रयोग हुन्छ? बोलीचालीको भाषामा। अब प्रश्न बनाउनु पऱ्यो के गर्ने? ह्याज र ह्याभलाई सब्जेक्टभन्दा अगाडि राख्ने, अनि त्यसपछि सब्जेक्ट भयो, अनि पछाडि चाहिँ लास्टमा V3 अर्थात् पास्ट पार्टिसिपल फर्म राख्ने। Have you finished गर्यो, have auxiliary verb अगाडि आयो, यसपछि सब्जेक्ट you भयो, फिनिस्ड भर्बको तेस्रो रूप लास्टमा बस्यो। ह्याज सी लेफ्ट, यसै गरी यहाँ ह्याज अगाडि आयो, सी सब्जेक्ट भयो अनि मेन भर्ब लेफ्ट भयो। अब तलका वाक्यलाई प्रश्न बनाउनुहोस्। She has visited Nepal, के गर्ने? ह्याज सी भिजिटेड नेपाल गर्ने। ह्याज गर्ने पहिला अनि सी भिजिटेड नेपाल। ह्याज के गर्नु पर्यो? एच क्यापिटल सी स्मल, त्यो त हामीलाई थाहा छँदैछ नि, होइन? ह्याज सी भिजिटेड नेपाल, अनि नेपालमा जुन फुल स्टप छ त्यसलाई के गर्ने? Question mark. Has she visited Nepal question mark. यसै गरी they have completed the exam, यसलाई have they गर्ने, have H capital they small, have they completed the exam अनि लास्टमा क्वेसन मार्क। अब प्रेजेन्ट पर्फेक्ट र पास्ट सिम्पल पास्टको तुलना गर्ने। I visited Pokhara last year, I have visited Pokhara. के फरक छ दुईटामा भन्यो भने सिम्पल पास्ट भन्नासाथ टाइम तोकिएको भयो, फिनिस टाइम भयो, अनि टाइम तोकिएन भन्यो भने प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्ने। टाइम तोकिए सिम्पल पास्ट, टाइम नतोकिए प्रेजेन्ट पर्फेक्ट। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तलका वाक्यको चाहिँ तलका प्रश्न छ, त्यसको उत्तर दिनुहोस् र भर्सक पुरा वाक्य प्रयोग गरेर उत्तर दिनुहोस्। जस्तो have you ever travelled abroad, के तपाईँ कहिले विदेश जानुभएको छ? जानुभएको छ भने yes I have travelled abroad, yes comma गऱ्यो अनि I have travelled abroad. No छ भने no I haven't travelled abroad गर्ने। अब टूमा what have you learned this week, यो हप्ता तपाईँले के सिक्नुभयो भन्यो भने I have learned English grammar this week, I have learned English grammar this week. अब तिनमा how long have you lived in your city गर्यो भने I have lived here, I have lived in my city अथवा here for कति, 5 इयर्स 10 इयर्स कति हो, अथवा सिन्स 2020 यस्तै केही गर्नुहोस्। अब अर्को दिन हामी के गर्छौँ? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस पढ्छौँ र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको फोकस केमा हुन्छ? ड्युरेसन, अवधिमा। मेरो च्यानललाई तपाईँ सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र मजासँग हेर्नुहोस्। धन्यवाद।